नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संसदमा प्रधानमन्त्री ओली विरुद्धको अविश्वासको प्रस्ताव अघि बढाउने सभामुखको निर्णय। संसद बैठक साउन 6 गते बोलाइयो। सभामुखको निर्णयले द्वन्द्व निम्तिने एमालेको भनाई। दलहरूको विवादका कारण संसदमा बजेट सम्बन्धी विधेयक पारित गर्ने प्रक्रिया अघि बढेन। विनियोजन विधेयकमा राष्ट्रपतिले लालमोहर लगाएकाले भोलिदेखि सरकारी खर्च चलाउन भने समस्या नहुने। नयाँ सरकार गठनमा संवैधानिक जटिलता रहेको कानूनविदको भनाई। सरकार गठनबारे संविधानमै अस्पष्टता। फ्रान्सको निस शहरमा एउटा लरीले जथाभावी मानिस खिच्दा 84 जनाको मृत्यु, 50 जना घाइते। फ्रान्स घटनाको विश्वभर नै निन्दा। लरी चालकको प्रहरी कारबाहीमा मृत्यु। र नेपालगंजमा अन्तर्राष्ट्रिय स्तरको पौडी पोखरी निर्माण सुरु भएको 6 वर्ष बितिसक्दा पनि सम्पन्न भएन। 4 करोड रुपियाँ खर्चेको पौडी पोखरीको हालत दयनीय।
सरकार विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि साउन 6 गते संसदमा छलफल हुने भएको छ। सभामुख ओन्सरी घरतीले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले दर्ता गरेको सरकार विरुद्धको अविश्वासको प्रस्तावमाथि साउन 6 गते छलफल हुने गरी संसद बैठक बोलाउनु भएको हो। उहाँले अविश्वासको प्रस्तावमाथि छलफल भएपछि मात्र संसद अन्य कार्यसूचीमा प्रवेश गर्ने जानकारी दिनुभयो।
दुवै पक्ष बीचमा एउटा आफ्नै आफ्नै प्रकारको अडानमा रहिसकेपछि मैले चाहिँ बहुमत के को अभ्यास भएको छ त्यो पक्षलाई रोजे र आज अब अविश्वासको प्रस्ताव बाहेक अब हाउसमा अरू बिजनेसहरू त्योभन्दा अगाडि नबढाउने निष्कर्षमा पुगे।
संसद सञ्चालनका विषयमा दलहरूबीच विवाद भएपछि सभामुख घरतीले आफूले परम्परालाई हेरेर यस्तो निर्णय गरेको बताउनुभयो। संविधान र संसद नियमावलीमा यस विषयमा प्रष्ट केही नभनिएका कारण आफूले परम्परा हेरेर निर्णय गरेको उहाँको भनाइ थियो।
नियमावलीमा संविधानमा यो बिजनेसहरूलाई अगाडि बढाउने या नबढाउने द्वितीय कुरामा चाहिँ यसलाई चाहिँ स्पष्ट व्यवस्था गरिएको छैन। त्यसैले मैले परम्परातिर अगाडि बढेँ र परम्परामा एकवटा बैठकमा मात्रै त्यो चाहिँ केही बिजनेसहरू अगाडि बढाइएको रहेछ।
सभामुख घरतीले कुनै दलको पक्ष विपक्षमा जाने भन्दा पनि आफूले निष्पक्ष भूमिका निर्वाह गर्ने बताउनुभयो। आज सूचना टाँसेर स्थगित गरिएको संसदको अर्को बैठक साउन 6 गते बिहिबार बस्नेछ। यसैबीच नेपाली कांग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अविश्वासको प्रस्तावलाई सभामुख ओन्सरी घरतीले अघि बढाउने निर्णय गरेपछि दलहरूबीच विवाद बढेको छ। संसद बैठकमा बजेट पास गर्ने कि प्रधानमन्त्री ओली विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि छलफल गर्ने भन्ने कार्यसूचीलाई लिएर कांग्रेस, एमाले र माओवादी केन्द्रबीच विवाद भएको हो। दलहरूबीच सहमति नबनेपछि सभामुख घरतीले सूचना टाँसेर बैठक स्थगित गर्दै अर्को बैठकमा प्रधानमन्त्री ओली विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्तावलाई अघि बढाउने निर्णय गरेपछि एमाले त्यसको विरोध गरेको हो।
सूचना टाँसेर आज संसदको बैठक स्थगित गर्ने र अर्को बैठकको निम्ति नयाँ एजेन्डाका साथ ल्याउने जुन षड्यन्त्र संसदभित्र सुरु भएको छ, यसले सहजताको वातावरण भन्दा पनि संसदभित्रको कन्फ्रन्टेसनलाई अनावश्यक ढंगले निम्त्याएको छ।
कांग्रेस र माओवादी केन्द्रले भने सभामुखको कदमलाई समर्थन गरेका छन्।
यो अविश्वासको प्रस्ताव दर्ता भएको छ, त्यसको अवधि 6 दिन 7 दिन हुन्छ, 6 गते 5 गते पुग्छ, 6 गते अविश्वासको प्रस्तावमा छलफल हुन्छ, त्यसपछि अन्य विषयमा जान्छ।
कुरा नमिले अवस्थामा सभामुखको आफ्नो डिसिजन गर्ने आफ्नो विशेषाधिकार हो, हैन? सभामुखको विशेषाधिकारलाई चुनौती दिने पक्षमा अहिले हामी छैनौँ, त्यो हदसम्म पुग्न अहिलेसम्म परेको छैन।
सभामुख घरतीको कदमलाई सत्तारूढ दल एमाले द्वन्द्व निम्त्याउने काम भन्दै आपत्ति जनाएको छ। उता कांग्रेस र माओवादी केन्द्रले सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेकाले अन्य विषयमा छलफल हुन नसक्ने अडान राख्दै सभामुखको कदम सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। सरकारबाट बाहिरिएको माओवादी केन्द्र र कांग्रेसले सरकार विरुद्ध विश्वासको प्रस्ताव दर्ता गरेपछि दुई दलले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए बजेट पास गर्न नदिँदै बताउँदै आएका थिए।
बजेट सम्बन्धी तीन विधेयक संसदबाट पारित नभए पनि विनियोजन विधेयकमा राष्ट्रपतिबाट लालमोहर लागिसकेकाले भोलिदेखि सरकारी खर्च चलाउन समस्या नहुने भएको छ। तर संविधानमा नै व्यवस्था गरेर बजेट प्रस्तुत हुने मिति तोकिएर आएको बजेटका सबै व्यवस्था पारित हुनुपर्ने समयमा सरकार संकटमा पर्दा बजेट सत्ता राजनीतिको हतियार बनेको छ। नयाँ आर्थिक वर्ष सुरु हुँदै गर्दा शुक्रबार बजेटसँग सम्बन्धित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 21औं संशोधन विधेयक संसदबाट पारित हुन सकेन। बजेटसँग जोडिएका यी विधेयक संसदको कार्यसूचीमा परे पनि प्रधानमन्त्रीको राजीनामा कि बजेट पहिला भन्ने विवादपछि संसद बैठक नै बस्न सकेन। तर विनियोजन ऐनमा लालमोहर लागिसकेकाले पूरक विधेयक संसदबाट पारित नभए पनि साउन 1 गतेदेखि खर्च चलाउन सरकारलाई समस्या नपर्ने बुझाइ अर्थमन्त्रीको छ।
किनभनेदेखि हामीले सामी कर असुली ऐन अन्तर्गत राजपत्रमा सूचना प्रकाशित गरेर कर सङ्कलनको एउटा प्रबन्ध गरेका छौँ। त्यस कारणले निश्चित समयसम्म तदनुकूल कर राजस्व सङ्कलनको काम पनि हुँदै जाला। आन्तरिक ऋण पनि अहिले तत्काल हामीलाई चाहिने कुरा होइन, आर्थिक वर्षको पछिल्ला दिनहरूमा चाहिने कुरा हो भन्ने सोच्न सकिएला। तर एउटा बिन्दुमा पुगेर त स्रोतको प्रबन्ध गर्ने आश्रित कानुनहरू त चाहिन्छ नि त। त्यति बेला उहाँहरू के गर्नुहुन्छ?
विज्ञहरू पनि विनियोजन विधेयकमा उल्लेख सबै कार्यक्रम सञ्चालन गर्न सकिने बताउँछन्। राजस्वका दरहरू कार्यान्वयन भइसकेकाले स्रोतमा पनि समस्या नहुने उनीहरूको बुझाइ छ।
हुने खर्च गर्न पाइने कुनै पनि काम, चाहे भूकम्प पीडितसँग उद्धारको काम होस्, हैन, चाहे पुनर्निर्माणको काम होस् वा अरू इमर्जेन्सी काम होस् वा सामान्य तलब भत्ता खुवाउने कुरा होस्, त्यो कुराका लागि चाहिँ मुख्य बजेट भनेको विनियोजन होइन, त्यो पारित भएको छ। आर्थिक ऐनका कुराहरूमा पनि कुनै ग्याप क्रिएट भएको छैन। अनि हामीले यो बुझौँ कि स्रोत साइडमा चाहिँ नि वा आउनुपर्ने रकम चाहिँ राजस्वको रकम चाहिँ भोलिबाट उठाउन नपाइने, खर्च मात्रै गर्न पाइने स्थिति होइन। यो स्रोत पनि उठाउन पाइन्छ र स्रोत पनि अर्थमन्त्रीले आफूले भाषण गर्दाको बेलामा जे जे आर्थिक ऐनको प्रस्तावहरू लानु भएको छ त्यो अनुसारले नै उठाउन पाइन्छ।
बजेटका कार्यक्रम कार्यान्वयन गर्न अहिलेलाई समस्या टरे पनि बजेटमाथिको अस्थिरता भने टुङ्गिएको छैन। 2065 साल यता बजेटलाई दलहरूले सरकार कमजोर बनाउने राजनैतिक हतियारको रूपमा उपयोग गर्दै आएका छन्। निर्वाचनपछि सत्ता हस्तान्तरण नगरेको भन्दै आर्थिक वर्ष 2065-66मा अर्थमन्त्री रामशरण महतले पहिलो पटक काम चलाउ बजेटबाट खर्च चलाउनु परेको थियो। यसअघि सत्ता समीकरण नमिल्दा बजेट प्रस्तुत गर्न पुगेका अर्थमन्त्रीमाथि हातपात हुनेदेखि बजेटको ब्रिफकेस खोसिने घटना संसदमा भएका छन्। त्यसबेलादेखि सुरु भएको बजेट राजनीति नयाँ संविधान कार्यान्वयनमा आउँदासम्म कायमै छ।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध संसदमा अविश्वास प्रस्ताव दर्ता भएपछि संवैधानिक बाटोबाटै अगाडि बढ्ने बताइरहँदा उहाँका अगाडि अविश्वासको प्रस्ताव सामना गर्नु बाहेक अर्को विकल्प छैन। यस्तै त्यसपछि बन्ने सरकार गठनको प्रक्रिया समेत स्पष्ट छैन। संविधानको धारा 298 ले गरेको व्यवस्था अनुसार प्रधानमन्त्री ओलीले संसदमा अल्पमतमा परेपछि सहज रूपमा राजीनामा दिनुपर्थ्यो। राजीनामा नदिएर अविश्वासको मत दर्ता भएपछि प्रक्रियामा जानु बाहेक विकल्प छैन।
पदमुक्त हुने अविश्वासको प्रस्तावको एउटा प्रक्रिया सुरु भइसकेपछि त्यो प्रक्रियालाई सम्पन्न हुन नदिउन्जेलसम्म अर्को प्रक्रियामा जान मिल्दैन। या कि त प्रस्ताव गर्ने दलहरूले त्यो फिर्ता लिनु पर्यो।
अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रधानमन्त्रीका अगाडि त्यसलाई सामना गर्ने बाहेक संविधानले कुनै व्यवस्था गरेको छैन।
भन्ने जुन कुरो छ त्यो त फोहोरी खेल हुन्छ हेर्नुहोस्। किनभने अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि अनि त्यो पास भयो भने त्यसपछि पनि सरकारमा बसिराख्छु भन्ने कुरो त अब त्यो कुनै न संविधानले दिन्छ त्यो अधिकार, न कुनै व्यवहारिक भन्नुहोस्, नैतिक भन्नुहोस्, कुनै पनि कुराले दिन्छ।
तर कतिपयले संविधानमा प्रयोग भएको अस्पष्ट भाषाले यो सरकार अविश्वासको मतबाट पराजित भए पनि अर्को सरकार गठन गर्न बाटो बन्द रहेको बताउँछन्।
धारा 76 र धारा 298। 76 प्रतिनिधि सभा भोलि निर्वाचन भएर आएको अवस्थामा प्रयोग हुने धारा हो। 298 चाहिँ संक्रमणकालीन अवस्थामा केवल एकपटक प्रयोग हुने धारा हो। त्यो त्यही लेखाएको छ, संविधान प्रारम्भ भएको 7 दिनभित्र गर्ने भनेर। त्यसैले योभन्दा अर्को तेस्रो विकल्प नभए हुनाले यो सरकार अविश्वासको प्रस्तावबाट ढलिसकेपछि अनि फेरि कुन बाटोबाट सरकार बनाउने भन्ने त्यो चुनौती चाहिँ म देख्छु।
तर सरकारमा सहभागी दलहरू भने संविधानको धारा 76 प्रयोग गरी मन्त्री परिषदको गठन गर्ने तयारीमा छन्। यो धारामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बहुमतबाट प्रधानमन्त्री चयन हुने व्यवस्था छ।
अहिलेको व्यवस्थापिका संसद प्रतिनिधि सभाको रूपमा पनि रहेको छ र अब यो संक्रमणकालीन व्यवस्था अन्तर्गतको सरकारको गठनको प्रक्रिया नभएर संविधानको धारा 76 बमोजिम संसदमा बहुमत प्राप्त गर्ने दलको नेता वा दुई वा दुईभन्दा बढी दलका नेता के अरे दलको समर्थनमा बहुमत प्राप्त गर्ने दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुपर्छ।
तर प्रधानमन्त्री ओलीले संवैधानिक बाटोबाट अगाडि बढ्छु भन्नुको तात्पर्य संविधानको धारा 298मा नयाँ सरकार गठन हुने अवस्था स्पष्ट रूपमा उल्लेख नभएको तर्फ इंगित गरेको हुन सक्ने संविधानका जानकारहरूको बुझाइ छ। यसैबीच मन्त्री परिषदले सरकार विरुद्ध संसदमा दर्ता भएको अविश्वास प्रस्तावको सामना गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा झण्डै 3 घण्टा बसेको मन्त्री परिषद बैठकबाट निस्किएर प्रवक्ता शेरधन राईले अविश्वास प्रस्ताव सामना गर्दै संविधान बमोजिम अघि बढ्ने निर्णय गरेको बताउनुभयो।
राजनीतिक परिस्थितिको समीक्षा गर्दै अहिलेको वर्तमान उत्पन्न परिस्थितिको सामना गर्ने र संविधान बमोजिम अगाडि बढ्ने निष्कर्ष मन्त्री परिषदले निकालेको छ।
बैठकले सरकारबाट माओवादी केन्द्रको बहिर्गमन र नयाँ सरकार गठनको प्रयासमा भइरहेका गतिविधिको समीक्षा समेत गरेको सरकारका प्रवक्ता शेरधन राईले उल्लेख गर्नुभयो। बैठकमा सत्ताबाट बाहिरिएको माओवादी केन्द्र बाहेक सत्तारूढ सबै दलका मन्त्रीहरू सहभागी थिए। मन्त्री परिषद बैठकले लगानी बोर्ड सदस्यमा भवानी राणा र राजेश काजी श्रेष्ठलाई नियुक्त गरेको छ। त्यस्तै बैठकले नेपाल स्वास्थ्य चिकित्सा शिक्षा ऐनलाई छलफलका लागि संसदमा लैजाने निर्णय गरेको छ। यसैगरी बैठकले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विशिष्ट स्वास्थ्य सेवा उपलब्ध गराउन 20 करोड़ अनुदान दिने निर्णय समेत गरेको छ। गुगल बोयका रूपमा चिनिएका बालक आदित्य दाहालको नाममा स्थापित आदित्य प्रतिष्ठानलाई 1 करोड़ अनुदान दिने निर्णय समेत सरकारले गरेको छ। यस्तै बाँकेबाट नक्कली कागजात बनाई नेपाली नागरिकता लिने 4 जना भारतीयको नागरिकता खारेज गर्नुका साथै नागरिकता उपलब्ध गराउनेहरूलाई छानबिन गरी कार्यवाही गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। नक्कली प्रमाण जुटाएर भारतीय नागरिकहरू मतव कुर्मी, नन्दकिशोर कुर्मी, रामनन्द कुर्मी र रामचरित्र कुर्मीले बाँके जिल्ला प्रशासन कार्यालयबाट नेपाली नागरिकता लिएका थिए। स्वतन्त्र युवा अभियानले काठमाडौँको माइती घरमा प्रधानमन्त्री केपी शर्मा ओली सरकारको समर्थनमा प्रदर्शन गरेका छन्। सामाजिक सञ्जाल मार्फत आह्वान गरी माइती घरमा भेला भएका युवा तथा ज्येष्ठ नागरिकको समूहले प्रधानमन्त्री ओलीको सरकारलाई निरन्तरता दिनुपर्ने माग राख्दै नारा जुलुस गरेका थिए। सहभागीहरूले हामी सबैको एउटै बोली I'm with KP Oli भन्ने नारा लगाएका थिए। उनीहरूले प्रधानमन्त्री ओलीको समर्थनमा कविता, मुक्तक वाचन समेत गरेका थिए। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका प्रधानमन्त्री ओलीले राष्ट्रियताको स्वाभिमान र विकासका कामलाई अघि बढाएको भन्दै ओली सरकार ढाल्न नहुने उनीहरूको माग थियो। समाचारमा पुनः स्वागत छ। चिकित्सा शिक्षा र सेवाको गुणस्तर सुधारको माग राख्दै आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था निगरानीका लागि डाक्टर प्रदीप कृष्ण श्रेष्ठको नेतृत्वमा 6 सदस्यीय मेडिकल टिम गठन भएको छ। डाक्टर केसीको स्वास्थ्यलाई लिएर राष्ट्रिय मानवाधिकार आयोगले चासो देखाएपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजले आज मेडिकल टिम गठन गरेको हो। यसअघि डाक्टर केसीको बिग्रदो स्वास्थ्य अवस्थाबारे उहाँका सहयोगीले अस्पताल प्रशासनलाई पत्राचार गरे पनि अस्पताल प्रशासनले कुनै प्रतिक्रिया दिएको थिएन। रजिस्टर डाक्टर सचित शर्माका अनुसार शुक्रबारदेखि डाक्टर केसीले सामान्य बोलचाल गर्दा पनि मुटुको धड्कन बढ्नुका साथै सुगरको मात्रा कम भएका कारण पिसाबमा एसिटोन देखिएको छ। यसैबीच सरकारी चिकित्सक संघ र धरान रेजिडेन्ट डाक्टर्स एसोसिएसनले डाक्टर केसीका मागप्रति औपचारिक समर्थन गरेका छन्। सरकारी चिकित्सक संघका महासचिव डाक्टर विष्णु रथ गिरीले डाक्टर केसीका माग सरकारले यथाशीघ्र पूरा नगरे संघले सम्पूर्ण स्वास्थ्य क्षेत्र ठप्प पारेर भए पनि केसीका माग पूरा गराउन आन्दोलन गर्ने बताउनु भएको छ। संघीय गठबन्धनका नेताहरूले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। काठमाडौँको खुला मञ्चमा 39 दिनदेखि जारी रिले अनसनको आज समापन गर्दै गठबन्धनका नेताहरूले सरकार फेरिँदैमा समस्या समाधान नहुने बताए। उनीहरूले संविधान संशोधन सहित पुनर्लेखन गर्नुपर्ने माग सम्बोधन नभएसम्म आन्दोलन नरोक्ने जनाएका हुन्।
जबसम्म हाम्रा मुद्दाहरू सम्बोधन हुँदैन, हाम्रो संघर्ष रुक्दैन, संघर्ष हाम्रो जारी रहन्छ।
गठबन्धनले साउन 2 गते बस्ने बैठकले तेस्रो चरणको आन्दोलन घोषणा गर्ने बताएको छ। 7 महिनाको मधेस आन्दोलनपछि मधेसी मोर्चाले संघीय गठबन्धन बनाएर जेठ 1 गतेदेखि राजधानी केन्द्रित आन्दोलन थालेको थियो। 29 दलीय संघीय गठबन्धनको आयोजनामा रिले अनसन शुरू गरिएपछि वर्तमान केपी ओली नेतृत्वको सरकारले वार्ताका लागि पटक पटक पत्राचार गरे पनि वार्ता भने हुन सकेको छैन। बदलिएको राजनैतिक परिस्थितिमा तराई मधेसको समस्या समाधान गर्न के गर्नु पर्ला भनेर हामीले संघीय गठबन्धनका नेता तथा कार्यकर्तालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
संविधान संशोधन गरियो केही मुद्दाहरूमा, त्यसरी नै अहिलेको मधेसको मुद्दाहरू जुन जनजातिको गठबन्धनको मुद्दा छ त्यसलाई नै संशोधन गरेर अगाडि बढ्यो भने पक्कै पनि यो आन्दोलन समाप्त हुन्छ।
जोसुकै सरकारमा जाओस् त्यो पुरा गर्नै पर्छ। जसले पुरा गर्न सक्दैन त्यसले यो देशमा अब शासन गर्न सक्दैन।
पहिचान सहितको संहिता र संहिताको सहितको संविधान जुन नेपाल जनताले हिजो को आन्दोलनबाट स्थापित गरेको मूल्य मान्छ त्यसलाई सम्बोधन गरिकन यो सरकारले यो आन्दोलनलाई सम्बोधन गर्नुपर्छ।
सबै नेपाली जनताको मागलाई सुनिश्चित गर्यो भने, समानुपातिक समावेशी सिद्धान्तलाई लागू गर्यो भने, पहिचान सहितको संघीयता सुनिश्चित गर्यो भने हैन यो देशमा शान्ति हुन सक्छ।
26 बुँदे जुन माग छ त्यसप्रति हामी प्रतिबद्ध छौँ। त्यो माग पूरा नहुन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जोसुकै हुन्, हाम्रो माग हाम्रो आफ्नो ठाउँमा छ। हामी 29 दलीय गठबन्धन हाम्रो एउटै माग लिएर अगाडि बढिरहेछ र एउटै माग यही लिएर हामी लडिरहन्छौँ।
हाम्रो 26 बुँदे सङ्घीय गठबन्धनको माग छ, त्यो पुरा गर्यो भने यो आन्दोलन चाहिँ रोकिन्छ।
पीडित पब्लिकको माग भएको हुनाले यसलाई गठबन्धनको रूपमा मात्रै लिनु भएन, यो आम जनताको सरकारको विषय, त्यसो भएको हुनाले यो सरकारको दायित्व।
मधेसी दलितहरूको अधिकारलाई वञ्चित गर्ने संविधान आएको छ। संविधान पुनर्लेखन गरिनुपर्छ, संशोधन गरिनुपर्छ।
यो 26 बुँदे माग उहाँको सम्बोधन भयो भने यो टुङ्गिन्छ। सरकार हाम्रो माग पुरा गर्छ त हामी समर्थन गर्न पनि तयार छौँ। जसले हाम्रो माग पुरा गर्छ उहाँलाई समर्थन हामी गर्ने।
हाम्रो जबसम्म हाम्रो यो सङ्घीयता पहिचानको सबसम्म हाम्रो यो चाहिँ संविधानमा लेख हुँदैन तबसम्म हाम्रो माग पुरा हुँदैन।
या मन्त्रीमा गइहाल्ने या सरकार बनिहाल्ने त्यहाँ गइहाल्ने भन्ने कुरा हुँदैन। लिखित प्रतिबद्धताको कुरा आउनु पर्यो। 29 दलले गठबन्धनलाई सम्बोधन हुनु पर्यो, सम्मान दिनु।
भूकम्प पीडितलाई आवास निर्माणको लागि सरकारले दिने भनेको 2 लाख रुपैयाँको पहिलो किस्ताको 50,000 रुपैयाँ 14 महिनापछि धादिङ माडपाकका दुईजनाले मात्रै पाएका छन्। माघ महिनामा नै सम्झौता भएको माडपाकमा सरकारले तोकेको एभरेस्ट ब्याङ्क मार्फत स्थानीय तेज बहादुर अधिकारी र राजेन्द्र अधिकारीले पहिलो किस्ताको 50,000 रुपैयाँ लिएका छन्। रकम पाए पनि वर्षातमा घर नबनाउने उनीहरूको योजना छ।
पानी परिरहेको छ, सामान लान सक्ने स्थिति छैन। धादिङ बेसीदेखिबाट अब खरिद गरेर लिएर जानुपर्छ सामानहरू, सिमेन्ट छतहरू लिएर जानुपर्छ।
धादिङमा हालसम्म 27,305 जनासँग अनुदान सम्झौता भएको छ भने 7,744 गुनासो दर्ता भएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, फिफा वरीयतामा नेपाल किन खस्केको होला? ए खेलको स्तर खस्केर, बी अन्तर्राष्ट्रिय खेलमा सहभागिता कम भएर र सी कमजोर पूर्वाधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए खेलको स्तर खस्केरमा 26%, बी अन्तर्राष्ट्रिय खेलमा सहभागिता कम भएरमा 23% र कमजोर पूर्वाधारमा 51%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, भूकम्प पीडितले पाउने अनुदान रकम वितरणमा अझै किन ढिला सुस्ती भएको होला? ए सरकार संवेदनशील नभएर, बी प्रक्रिया झन्झटिलो भएर र सी प्राधिकरणले काम गर्न नसकेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। द्वन्द्व पीडितहरूले द्वन्द्वमा मारिएका र बेपत्ता पारिएका परिवारलाई परिचय पत्र दिन माग गरेका छन्। स्थानीय शान्ति समिति काभ्रेले धुलीखेलमा गरेको कार्यक्रममा द्वन्द्व पीडितहरूले सम्मान भन्दा पनि मारिएका र बेपत्ता पारिएका परिवारलाई परिचय पत्र दिन माग गरेका हुन्।
भयो, तर अहिलेसम्म नेपाल सरकारले हाम्रो लागि द्वन्द्व पीडितको लागि यस्तो भनेर केही छुट्याएको छैन। तर अरू भने त्यस्तै परिचय पत्र एउटा मात्रै बनाइदिएको भए पनि हामीलाई हिँड्ने पनि सजिलो हुन्थ्यो, गाडी भाडा पनि छुट हुन्थ्यो होला। स्कुलतिर बच्चाहरू कलेजतिर भर्ना गर्दा हामी यो है भनेर हामी सिधा देखाउन सक्थ्यौँ।
माओवादीको 10 वर्षीय युद्ध र 19 दिने जनआन्दोलनको समयमा मारिएका र बेपत्ता पारिएका आफन्त तथा परिवारलाई शान्ति समिति काभ्रेले आज सम्मान गरेको हो। काभ्रेमा बेपत्ता पारिएका र द्वन्द्वमा मारिएकाको संख्या 302 जना रहेको छ। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले आर्थिक वर्ष 2073-74मा 2000 अस्थायी कृषि प्राविधिक थप्ने भएको छ। कृषि प्राविधिक सेवा विस्तारका लागि प्राविधिकको संख्या थप्न लागि हो। प्राविधिकहरू थपिएपछि 15% किसानमा पुगेको सरकारी प्राविधिक सेवा 50%मा पुग्ने जनाइएको छ।
1000 कृषि विकास मन्त्रालयले 1000 पशुपन्छी विकास मन्त्रालय थप गर्दाखेरि अब हाम्रो कभरेज चाहिँ 55 देखि 60% एक्सटेन्सनको कभरेज पुग्छ। यसो हुन सक्यो भने हामीले बाँझो जग्गाको कुराहरू गरिरहेका छौँ, कृषिको चाहिँ आधुनिकीकरणको कुरा गरिरहेका छौँ, प्राइम मिनिस्टर प्रोजेक्टको कुरा गरिरहेका छौँ। यी कुराहरू गर्नलाई चाहिँ सहजीकरण हुन्छ।
अब थपिने प्राविधिकले सेवा केन्द्रमा देखिएको अभाव कम हुनेछ। कृषि विकास मन्त्रालयका अनुसार एकजना प्राविधिकले 18 देखि 1900 घरधुरीमा सेवा दिनु परिरहेको छ। कृषितर्फ 1700 र पशुपालनतर्फ 2200 कृषि प्राविधिकको दरबन्दी रहेको छ। रिक्त दरबन्दीमा पनि मन्त्रालयले जनशक्ति पठाउन नसक्दा ग्रामीण तहमा कृषि प्राविधिक सेवा कमजोर बन्दै गएको छ। देशभर 1300 बढी कृषि सेवा केन्द्र रहेका छन्। सरकारले बजेट मार्फत घोषणा गरेका कार्यक्रमको कार्यान्वयनका लागि पनि प्राविधिक जनशक्तिको खाँचो देखिएको छ। कास्कीको मौजा गाविसका अधिकांश घर परिवार पछिल्लो समय व्यावसायिक रूपमा बाख्रा पालनमा लागेपछि गाउँले फरक चिनारी पाएको छ। बाख्रा पालनमा लागेर मनज्ञ आमदानी गरिरहेका किसानलाई पशु सेवा कार्यालयले तालिम तथा प्राविधिक सहयोग समेत दिन थालेपछि किसान थप आकर्षित बनेका छन्।
8 वर्षसम्म पोखरामा जापानी संस्था जाइकामा काम गरेका कास्की मौजाका दुर्गबहादुर गुरुङ जापानीहरूसँग काम गर्दाको जस्तै मिहिनेत गरे गाउँमै केही गर्न सकिने सोच बनाएर 5 वर्ष अघि गाउँ फर्किए। गाउँमा 7 जनाको समूह गठन गरी 60वटा बाख्रा किनेर व्यावसायिक बाख्रा पालन सुरु गरे। अहिले उनको खोरमा मात्रै 300 भन्दा बढी बाख्रा छन्। खसी बोका बिक्री गरेरै उनले वार्षिक 5 लाख रुपियाँसम्म खुद नाफा कमाउँदै आएका छन्।
खर्च चाहिँ अब कटाएर लगभग मसँग चाहिँ 4-5 लाख बच्छ। तपाईँको मसँग मेरो अनुभवले के भन्छ भने 50वटा बाख्राको माउ पाल्यो भने एक महिनामा 1 लाख रुपियाँ चाहिँ यहीँ पनि कमाइ गर्न सकिन्छ।
गुरुङ जस्तै अहिले गाउँका 75 घर परिवार व्यावसायिक बाख्रा पालनमा लागेका छन्, जसमा अधिकांश युवा छन्। 3100 भन्दा बढी बाख्रा पालेका गाउँलेले खसी बोका बेचेरै वार्षिक करिब 45 लाख रुपियाँ भित्र्याउँछन्। किसानले गाउँमै कृषि सहकारी संस्था सञ्चालन गरी बाख्रा पालक किसानका लागि ऋण समेत उपलब्ध गराउन थालेका छन्। बाख्रा पालनबाट मनज्ञ आम्दानी हुने देखेपछि विदेशबाट फर्किएका युवा पनि बाख्रा पालनमा लागेका छन्।
मसित लगभग 95 बाख्रा छन्। त्यसबाट पहिला सुरुमा आम्दानी खासै थिएन, सबै घर आजनले कराउँथे, घर त बाहिर नजाने भनेर भनिराखेको अवस्था थियो। अनि पछि अहिले मैले राम्रै आम्दानी गरेको देखेर अहिले मेरै देखासिको गर्नलाई गाउँमा धेरै युवाहरू लागेका छन्।
जिल्ला पशु सेवा कार्यालयले बाख्रा स्रोत केन्द्र विकास कार्यक्रम अन्तर्गत खोर सुधारका लागि गाउँका 18 जना किसानलाई 20 देखि 50 हजार रुपियाँसम्म अनुदान दिएको छ। युवा किसानको उत्साह देखेर कार्यालयले बाख्राको पकेट क्षेत्र घोषणा गरी तालिम तथा प्राविधिक सहयोग उपलब्ध गराउनुका साथै चरन क्षेत्रमा सामूहिक खोर निर्माण समेत गरिदिएको छ।
हामीले चाहिँ विभिन्न ग्राम सहकार र प्राइभेट पाराभेटहरूलाई पनि तालिम दिएर तिनीहरू मार्फत पनि हामीले चाहिँ प्राविधिक सेवा चाहिँ किसानलाई दिइराखेका छौँ।
छिट्टै आम्दानी लिन सकिने तथा बजार पनि सहज भएकाले थप किसान बाख्रा पालनतर्फ आकर्षित हुँदै गएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्त राज अधिकारी, पोखरा।
समाचारमा पुनः स्वागत छ। ललितपुरको गोदावरी स्थित पुष्पाञ्जली विद्यालयमा दुई विद्यार्थीको ज्यान जाने गरी भएको घटनामा जग्गावालको दोष देखिएको छ। घटनाको छानबिन गर्न बनेको समितिको प्रतिवेदनले जग्गा धनीले प्लटिङका लागि लगाएको पर्खाल मापदण्ड विपरीत रहेको ठहर गरेको स्रोतले जनाएको छ। जग्गा प्लटिङ गर्दा समेत नगरपालिकाको स्वीकृति नलिएको प्रतिवेदनमा उल्लेख भएको गृह स्रोतको भनाइ छ। घटना लगत्तै गृह मन्त्रालयले सहसचिव कृष्ण बहादुर रावतको संयोजकत्वमा छानबिन समिति बनाएको थियो। छानबिन समितिले 3 दिन अघि प्रतिवेदन बुझाएको गृह प्रवक्ता यादव कोइरालाले पुष्टि गर्नुभयो। तर मन्त्रालयमा हालै जिम्मेवारी तोकिएका गृहमन्त्री भीम रावल मन्त्रालय नआएकाले प्रतिवेदनबारे छलफल नभएको प्रवक्ता कोइरालाको
अब सशर्ती मात्रै कुरा गर्दा अब त्यसमा गहिराइमा गएर हामीले निर्णय गरि नसकेको हुनाले दोष यो र दोषी यी भन्ने व्यक्ति भन्ने कुरा भन्दा पनि त्यहाँ जुन पर्खाल लगाएको छ, प्लटिङ गरेको छ अथवा चाहिँ त्यहाँ जे जे गरेको छ त्यसको बारेमा चाहिँ अब उहाँहरूले चाहिँ गहिरो अध्ययन गर्नुभएको छ।
भनाइ छ। असार 16 गते ललितपुर टौखेल स्थित नजिकैको पर्खाल भत्किएर कक्षा कोठामा पस्दा चेपिएर दुई विद्यार्थीको ज्यान गएको थियो। छिन्नलता गीत पुरस्कारबाट गायन र संगीत क्षेत्रका 11 जना स्रष्टा सम्मानित भएका छन्। छिन्नलता गीत पुरस्कार गुठीले 2071 र 72 सालका उत्कृष्ट प्रतिभाहरूलाई आज संयुक्त रूपमा सम्मान गरेको हो। 2071 सालको उत्कृष्ट गीत रचनातर्फ श्रवण मुकारुङ, संगीततर्फ आलोक श्री र गायनतर्फ किरण प्रधान सम्मानित हुनुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले 50,000 नगद र प्रमाणपत्र सहित उहाँहरूलाई सम्मान गर्नुभएको हो। त्यस्तै मलाई अमेरिका पनि यही बोलको गीतका दुई गायक पशुपति शर्मा र सीता केसीले 2071 सालको नव प्रतिभा पुरस्कार प्राप्त गर्नुभएको छ। पुरस्कारको राशि 35,000 रुपैयाँ छ। त्यस्तै 2072 सालको छिन्नलता उत्कृष्ट गीत रचनातर्फ प्रमोद ढुङ्गाना, संगीततर्फ नारायण वली र गायनतर्फ सत्यराज र स्वरूपराज आचार्य पुरस्कृत हुनुभएको छ। नव प्रतिभा पुरस्कार भने पारित्यो डाँडामा हेर भन्ने गीतका दुई गायक कालीप्रसाद बास्कोटा र सोनिया बराइलीले प्राप्त गर्नुभएको छ। भूकम्पका कारण 2072 सालको पुरस्कार वितरण स्थगित भएकाले यो वर्षसँगै बाँडिएको आयोजकले जानकारी दिएका छन्। रमला देवी शाह छिन्नलताले 2039 सालमा गुठीको स्थापना गरी गायन तथा संगीत क्षेत्रका स्रष्टाहरूलाई सम्मानित गर्दै आएको छ। छिन्नलता पुरस्कारबाट हालसम्म नारायण गोपाल, नातिकाजी, तारादेवी र अमर गुरुङ लगायत 147 जना स्रष्टा तथा संगीत साधक सम्मानित भइसकेका छन्। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा संसदमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको अवस्थामा सरकारले गरेको नियुक्ति तथा आर्थिक सहायता लगायतका विषयले चर्चा पाएको छ। शुक्रबार मन्त्री परिषदको बैठकले आदित्य फाउन्डेसनलाई 1 करोड अनुदान दिने निर्णय गरेकोमा सुशील शर्माले फेसबुकमा व्यङ्ग्य गर्दै लेख्नु भएको छ, केपी सरकार मेरो सेयर फाउन्डेसन छ, पैसा देऊ, म तिमीलाई मालिक बनाउँछु, देश बनाउँछु र मंगल ग्रहमा बस्ती बसाउँछु। नेताहरूले बजेटको नराम्रो हविगत गराएको भन्दै जुगल भुर्तेलले ट्वीट गर्नुभएको छ, बल्ल बल्ल त एकचोटि समयमा बजेट आएको थियो, हेर्नुस् त धुन्धुकारीहरूले त्यसको पनि कस्तो हविगत बनाए। पटक पटक राजनीतिक कमजोरीकै कारण अस्थिरता निम्तिएको भन्दै निलाम्बर आचार्यले फेसबुकमा लेख्नु भएको छ, 2048 सालको संसद बीचैमा विघटन नगरिएको भए, 2052 सालमा 10 वर्ष हिंसात्मक द्वन्द्व नचलाइएको भए देश कस्तो हुन्थ्यो होला, कल्पना गर्न मन लाग्छ कहिलेकाहीँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र संघीय समाजवादी फोरम नेपालका संयोजक उपेन्द्र यादवको फोटो पोस्ट गर्दै बुद्धि कार्कीले ट्वीट गर्नुभएको छ, हलिउडतिर हिरो हिरोइनहरू बिहे गर्छन्, डिभोर्स गर्छन् र फेरि पुरानैसँग बिहे गर्छन्, प्रचण्ड पनि उनीहरूभन्दा कहाँ कम छन् र। र अन्त्यमा माइक बुढाथोकीले फोटो पोस्ट गर्दै ट्वीटमा लेख्नु भएको छ, नेपाली भाषाको उद्गम स्थल जुम्ला सिन्जामा रहेको सयौं वर्ष पुरानो यो कलात्मक पुलको महत्व अत्याधुनिक आकाशे पुलभन्दा फरक छ।
नेपाली खेलकुदमा पूर्वाधार निर्माण गर्ने भनेर धेरै स्थानमा काम सुरु भए पनि समयमा कुनै पनि काम पूरा नभएको धेरै उदाहरणहरू छन्। त्यसमध्ये एक हो नेपालगञ्जको पौडी पोखरी। 7 करोडको लागतमा 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनिए पनि 6 वर्षसम्म 40% पनि काम पूरा भएको छैन।
मध्य पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको कार्यालय अगाडि देखिने यो हिलामे र झाडी जस्तो क्षेत्र महेन्द्र रंगशालाको निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको पौडी पोखरी जाने बाटो हो। 2068 सालदेखि निर्माण थालिएको भताभुङ्ग र लथालिङ्ग देखिने पौडी पोखरी निर्माण गर्ने न्यूमा 4 करोड रुपैयाँ खर्च भइसकेको छ। तर 4 कदम राम्रो बाटो बनेको छैन, न त यो झाडीले घेरिएको चेन्जिङ रुमको निर्माण कार्य नै सम्पन्न भएको छ। पौडी पोखरी इटा, माटो र फोहोरले भरि भराउ हुँदै गएको छ।
बजेट आइसकेर छुट्टाएको बजेटमा पनि ठेकेदारहरूले केही पर्सेन्ट घटेर बिलोमा चाहिँ लिने र त्यो वर्ष अर्को सम्पन्न चाहिँ के अरे जति निकासा भयो त्यसको पुरै काम नहुने हुनाले र राज्यले पनि यता पश्चिमतिर भएर होला किन होला जति छुट्याउनु पर्थ्यो त्यो बजेट नछुट्टा हुनाले ढिलो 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 हुँदै गएको छ।
50 मिटर लम्बाई, 25 मिटर चौडाई र 4.5 फिट गहिरो पौडी पोखरी र त्यसका अन्य पूर्वाधार निर्माणका लागि यो वर्ष निकासा भएको 2 करोड रुपैयाँ कामै नभएपछि पुरै फ्रिज भएको छ।
आर्थिक वर्ष 72-73 मात्रै हजुरको करिब 2 करोड छुट्टा थियो, 2 करोड नै फ्रिज भयो।
पौडी पोखरीको डिजाइन समेत गलत भएकाले बाहिरको पानी पोखरीमा पस्ने अवस्था उत्पन्न भएको छ भने निर्माणमा भएको ढिलाइका कारण लागत वृद्धि भई लगानी दोब्बर हुने देखिएको छ। राजनैतिक भर्ती केन्द्र बन्दै आएको खेलकुद विकास समितिले प्राप्त बजेटको समेत सदुपयोग गर्न नसक्दा बनेका संरचनाहरू समेत भत्केर भताभुङ्ग हुँदै गएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, महेन्द्र रंगशाला, नेपाल।
खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।